भाइ नमस्ते राजा,
नमस्ते दिदी,
हजुरको शुभ नाम?
मेरो नाम राम बहादुर तामाङ हो।
कहाँबाट हजुर?
म सिन्धुपाल्चोकदेखि दिदी।
हजुर आजभन्दा 2 महिना अगाडि आउनुभएको थियो है।
हजुर, 2 महिना अगाडि आएको थियो।
के थियो हजुरलाई समस्या भनिदिनु त?
समस्या मलाई यो मेरो कलेजोमा पानी जमेको अनि यो फोक्सोमा पानी जमेको थियो। त्यही पानी जमेको भएर केही हस्पिटलबाट निको भएन। अनि क्यान्सर भन्नुभयो हस्पिटलमा, त्यही भएर अनि क्यान्सर भएपछि अब यही आयुर्वेद औषधिको लागि यसले निको हुन्छ भन्नुभयो। अनि त्यही भएर यता आएको आमा।
दिदीको भिडियो हेरेर भान्सा बदलेर अनि उहाँलाई चाहिँ पाटन हस्पिटलले चाहिँ लिभरको क्यान्सरै भनेर चाहिँ घोषणा गरेको रहेछ।
हजुर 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 हजुर
अनि हामीले उहाँलाई 2 महिना अगाडि यी गव्यहरू दिएका थियौँ। उहाँलाई निन्द्रा लाग्दैन थियो। अहिले 2 महिना पछाडि आएर भाइले चाहिँ उहाँलाई सास फेर्न गाह्रो थियो रे, निन्द्रा लाग्दैन थियो, दिसा पिसा राम्रो हुँदैन थियो, पानी पनि निकालेको रहेछ, बायोप्सी पनि गरेको। अहिले आएर कति बाठो भाइ गएर पहिल्यै गएर परीक्षण गरेर आएर बस्नुभएछ। यहीँ निन्द्रा अनिन्द्रा, अब निन्द्रा इन्सोमिना राम्रो भएको छ। अब उहाँलाई निन्द्रा राम्रो भयो। उहाँको अब यो लिभरको त अब केही समस्या बाँकी छ। अब अहिले उहाँले भनेअनुसार मैले यहाँ रेकर्ड पनि राखेको छु उहाँको फोन नम्बर र अहिले कलेजोमा फोको पानीको फोको थियो, फोक्सोमा पनि पानी जमेर एकपटक निकालेको, बायोप्सी गरेको, दिसा पिसाब राम्रो थिएन, निन्द्रा लाग्दैन थियो, खोकी थियो, श्वास फेर्न गाह्रो थियो, तर अहिले सबै ठिक भयो। अहिले रातो दाना छाती र ढाडमा आउन थालेको देखाउन त भाइ राजा, यी यस्तो आयो उहाँको।
हजुर
अब यो भनेको पछाडि पनि फर्किने त, यो भनेको हाम्रो शरीरभित्र जति पनि उहाँको कलेजो र फोक्सोमा जमेको फोहोर थियो नि, त्यो चाहिँ अब यो भान्साले पञ्चगव्यले यसलाई फोडा फुन्सी भन्छ। भित्र जमेको कुराहरू एकछिन एकछिन भित्र जमेको कुराहरू बाहिर निकाल्दै हेर्नु त, सबै यो दाना दाना आएको छ यो भाइको। चिलाउँछ बाबु?
चिलाउँछ, हल्का चिलाउँछ त्यति धेरै।
जहाँ अब मैले निम स्प्रे दिएको छु, अब उहाँलाई निम साबुन पनि दिन्छु। अब यो चाहिँ भित्र यही चाहिँ उहाँको शरीरभरि तिनै अङ्गहरूमा चाहिँ अब डेरा जमाएर बसेको थियो। यो निक्लिँदाखेरि नडराउनु होला, यो सबै फोडा फुन्सी भन्छ हिन्दीमा।
हजुर
यो निक्लिनु भनेको भाइको भित्र जमेको कुराहरू छालामा निस्क्यो, अब यो सकिन्छ।
हजुर हजुर
सबै हाम्रो फोहोर छालाको भित्री लेयरमा लुकेर बसिदिन्छ, अनि त्यो भयो भने झन् गाह्रो हुन्छ। अब पञ्चगव्य र भान्साले, पञ्चगव्य खाएपछि यसरी आएको हो।
हजुर हजुर यो हजुर
गुड, आफैले एकचोटि ताली पड्काउने आफूलाई ल। आहा अद्भुत, फोडा फुन्सी सब फोहोर निकालिदियो, सब ठिक भयो अरे मेरो भाइ राजा।
हजुर हजुर हजुर
ल हेर्नु त कत्रो उपलब्धि, कति फ्रेस भएर।
हजुर अस्तिभन्दा
आमै खै जिब्रो हेरौँ, जिब्रो पनि अब यो पञ्चगव्य यी तलबाट सफा हुँदैछ, जिब्रो पहिलाको भन्दा धेरै सुधार भएको छ। कस्तो छ अहिले जिब्रो? बोल्नु ओर्नु सजिलो
हजुर अहिले ठिकै ठिक छ। के अरे हजुर बोल्न
ठिक छ है? अब भान्सा र पञ्चगव्यले सबै ठिक हुँदो रहेछ,
हजुर सबै ठिक भयो आमा, के गर्नु होइन यहाँबाट पञ्चगव्य।
खुसी हो?
हजुर के अरे गलिँदैन अहिले।
अहिले हिँड्दा गलिँदैन?
अस्ति आउने बेला यहाँ हजुरको भर्याङ चढ्नलाई पनि कस्तो गाह्रो हुन्थ्यो मलाई।
आमामामा
अनि अहिले छैन।
हो, अहिले छैन।
अहिले सेसे पर्ने त्यो के अरे खोकी लाग्ने दम पर्ने केही पनि छैन।
आमामा मिलेट भोजनै खाएको बाबु?
हजुर सबै।
फेरि थप्ने है केही समय।
हजुर केही समयपछि यो
नङहरू पनि सफा हुँदो रहेछ यो राजाको। ल हातको त राम्रो भएछ, खुट्टाको पनि।
हजुर
अब यो खुट्टाको नङ सफा भएको दिन पहिला कस्तो थियो बाबु? यहाँबाट सफा हुँदैछ ए यहाँ चन्द्रमा पनि आउँदैछ।
हजुर हजुर नङहरू अहिले पहिला सबै बिग्रेको थियो, अहिले त ऊ अलिअलि हल्का हल्का निक्लिँदै आएको छ।
पहिला कस्तो थियो नङ? निक्ल्यो है। अनुहारमा पनि रातो रातो, अब एकदमै पित्त विकृत भएको थियो, पित्त र कफ अब दुइटै निक्ल्यो।
हजुर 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 एकदम खुसी आमा,
खुसी होइन त? घरमा परिवारहरू
परिवारहरू पनि एकदम खुसी हुनुहुन्छ।
त्यसै भएर आउनुभएको, नत्र त किन आउनुहुन्थ्यो फर्केर?
हजुर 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 हजुर
सुन्नुभयो भाइ राजा? ल हस्, मेरो भाइलाई आमै यस्तो ज्ञानी कति राम्रो हेर्नु न, यो उमेरमा हेर्नु त क्यान्सरको पोको बोकेर दिमागमा बोकेर, अब नबोक्ने ल, सक्यो सबै निस्क्यो।
हजुर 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 हजुर
कत्रो भाव भएको मेरो भाइ राजा, एक दिन फोन गरेन, गाह्रो भयो कि भएन बाबुलाई?
हजुर गाह्रो भएन अहिले त गाह्रो छैन। अहिले पञ्चगव्य खाने बेला।
आशीर्वाद ल, यस्तै भाव सधैँ होस् ल, सबै निकाल्दियो शरीरले।
हजुर हजुर
कति खुसी, योभन्दा ठुलो खुसी हुने ठाउँ के छ र दिदीको लागि?
हजुर हजुर
हजुर झन् धेरै खुसी हुने है।
हजुर हस्।
हाँस।